हेलो, नमस्ते, ज्वजलपा एन्ड सेवारो सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु गाइज। आज चाहिँ म अलि लेटै उठ्यो कि आज होइन, टक्क उठेको बिहानै ड्याडी आउनुभएछ, बुवा आउनुभएछ, सरप्राइज दिनु भने फोहोर सोहोर बालेँ होइन। दिउँसो घाम लाग्छ, बिहानै मल हाल्छु मकै अनि यो भटमासहरूमा चाहिँ मल हाल्छु भनेर बुवा बिहानै आउनु भएको रहेछ। अनि चिया खानुहुन्छ भनेको, अनि ट्याक्क खाने रे ल अन्त भनेर चिया बनाइदिएँ पुदिना हालेर होइन। टक्क चिया सिया खाइसकेपछि अब मम्मी बुवा छोरोहरू पनि आउँछु भन्थ्यो नि त, खानासाना बनाएर राख भनेर टक्क लाएर खानासाना पहिला दाल बनाउँछु भनेर दाल चट्ट लाएर झानेर चट्ट दाल बनाएँ। अनि आलु सालु तासेर क्लिन सफा बनाएर मम्मीले हिजो यो साग साग टिपेर भएको थियो बारीमा होइन, के के मिक्स साग भन्नुहुन्थ्यो। ट्याक्क बुट भाट पाटपुट पाटपुट गरेर यस्तो भयो गाइज। खानासाना नि अब पाक्यो सब होइन। अनि बुवाले चाहिँ ए यहाँ बारीमा पानी आएन के भएछ हेर्न जा त भनेर यसो हेर्न गएको, पानी हेरेर माथितिर जाम भएको रहेछ ल भनेर टाक्क टुक्क टाक्क टुक्क बनाएर सकाएँ। बुवा एङ्गल ल्याउनु त, यहाँ जोड्ने पाइप जोड्ने एङ्गल ल्याउनु भनेको एङ्गल स्याङ्गल बोकेर आउनु भएछ। टक्क लाएर ल लाउनु त यहाँ भनेर ट्याक्क देखाइदिएको, ल ल छट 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 भनेर अनि ट्याक्क लाएर लाउनु थाल्नुभयो। ट्याक्क लाउँदा लाउँदै चाहिँ टक्क लाएर मम्मीको फोन आयो होइन, बस पार्क आइसक्यौँ हामी, ल आइज तुरुन्त यहाँ घाम लागिरहेछ, हिँड्नु अल्छी लागिरहेछ भनेर भन्यो। ल बुवा बस्दै गर्नु है म लिएर आउँछु भनेर टक्क लाएर हिँड्दै हिँड्दै ल पानी पनि अलिअलि आएको आएको हो कि जस्तो आयो। अनि लागेँ म बस पार्कतिर। मम्मीको बानी चाहिँ फोनै नउठाउने, आएर कुरेको यत्रो भइसक्यो, पाँचचोटि फोन गरिसकेँ फोनै उठाउँदैनन्, कहाँ जानुभएछ भनेर वाक्क दिक्क लागेर तनाव लिएर बसिरहेको। अनि तलपट्टि चाहिँ ऊ तल रोक्यो आज गाडी माथि आएन भनेर छोरो र मम्मी टुकुर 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 हिँड्दै आइरहेका छन्। टक्क आइसकेर माथि फार्ममा आएपछि चाहिँ अन्डा सन्डा टिपेँ। अनि ट्याक्क लाएर अन्डा ल्याएर राखेको त हो, तिमीहरूलाई यहाँ गर्मी हुन्छ भनेर मैले मिनी फ्यान ल्याइदिएको छु रे। खै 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 कस्तो हो मिनी फ्यान भनेको त यत्रो फ्यान ल्याएर आउनु भएको रहेछ। बेलुका सुत्ने बेला त यहाँ ब्ल्याङ्केट चाहिन्छ, फ्यान स्यान चाहिँदैन भन्यो। अनि टक्क खानासाना पाकिसकेको थियो, भोक पनि लागिसकेको थियो, लगभग 12:30 भइसकेको थियो नि त। अनि सानो सानो खानालाई चाहिँ चट्ट लाएर सबैजना बुवा नि आउनुभयो, भोक लाग्यो ल पस्की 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 भनेको, कस्तो लाग्यो छोरो भनेको त अँ रमाइलो छ राम्रो छ दिइरहेको छ। लजाउने क्या लास्टै फेरि। अनि उसलाई चाहिँ फेरि एकदम अन्डा पोच खानु मन लाग्छ क्या, हाफ बोइल अन्डाको चाहिँ। अनि टक्क लाएर मैले अन्डा बनाइदिन्छु भनेर खानासाना मम्मीलाई, मम्मी पस्किनु त खाना भनेर मम्मीलाई जिम्मा दिएर म चाहिँ अन्डा बनाउनतिर लागेँ। सबैजनालाई अन्डा खाने भनेर खानासाना अचार बनाउनु पाएन नि त, ढिला भइसकेको थियो। ट्याक्क लाएर छोरोले लास्टै मन पराउँछ क्या, यस्तो खान्छ क्या उसले चाहिँ एक साइडको मात्रै खाना चाहिँ। यो भयो भने तरकारी सरकारी केही चाहिँदैन मेरो छोरोलाई। अनि ल भयो बाबु भनेर ट्याक्क लाएर हालिदिएर गम कि गम गम कि गम हान्नु, ल मम्मी तपाईँ पनि हान्नु भनेको, बुवा पनि ग्याम ग्याम हानिसकेको छन्। आम्मा भोक लाग्यो मलाई त भनेर ड्याम कि ड्याम बजायो होइन सबजनाले।